अब धेरै दुःखलाग्दो कुराहरू छ क्या हाम्रो भुटानी शरणार्थी शिविरभित्र। यहाँहरू कति पुग्नु भएको छ, पुग्नु भएको छैन, कुनै दिन तपाईँहरूलाई त्यस्तो चाहिँ आउन मन पर्यो या तपाईँहरूले चान्स पाउनुभयो भने आउनुहोला, हाम्रो भुटानी शरणार्थी शिविर भिजिट गरेर जानुहोला। यस्तो दुःखलाग्दो कथाहरू तपाईँहरूले पाउनुहुन्छ त्यहाँ। एउटा बाउ आफ्नो बच्चालाई कमाएर खुवाउनुको लागि ऊ चाहिँ श्रम गर्नलाई, मजदुर गर्नलाई, मजदुरी गर्नलाई, के गर्नलाई ऊ क्याम्पदेखि बाहिर जान्छ, नागाल्यान्ड जान्छ ऊ, होइन, जोमसोमको बाटो खन्न जान्छ ऊ सिक्किम दार्जिलिङ जान्छ रोड खन्न। जब ऊ फर्केर आउँछ, हाम्रो भन्छ सेन्सस, यहाँहरूले भन्नुहुन्छ नि जनगणना, जनगणनामा उसको नाम छुट्छ र त्यो केस गएर सिए केस हुन्छ क्या, सेन्सस एब्सेन्ट भन्छ त्यसलाई। र सिए केसको मान्छेहरू अझै पनि त्यहाँ यति धेरै हुनुहुन्छ, उहाँको कार्ड रेन्यू भएको छैन, होइन, उहाँको कार्ड रेन्यू भएको छैन, त्यो एउटा सिए केस, सेन्सस एब्सेन्ट। अनि अर्को छ एउटा जन्मदर्ता। अगाडिसम्म जन्मदर्ता भइरहेको थियो, अहिले हाम्रो बच्चाहरूको जन्मदर्ता छैन। तपाईँको एउटा सानो बच्चालाई स्कुल हाल्नको लागि पनि तपाईँको जन्मदर्ता खोज्छ, उसले स्कुल पढ्न नपाउने। 35 वर्ष भयो भुटानी शरणार्थी शिविरका मान्छेहरू 35 वर्षदेखि आफ्नै पिता पुर्खाको थलो नेपालमा बसिरहेको छ, लडिरहेको छ। सरकार नाङ्दै हिँड्छ, कुल्चिन्छ, तर देख्दैन आफ्नै सन्तानलाई। आफ्नै सन्तान हो नि। इतिहास हेर्नुहोस् न, केही थान घरहरू त्यो रामशाहको पालामा गयो होला, अन्य मान्छेहरू त भुटानमा सुन्तला बोक्न गएका छन्। भुटानको भस्मे फाडेर चाहिँ तपाईँको एक दाना मकै हाल्दाखेरि 3 घोगा फल्थ्यो अरे, आरा काट्न गएका छन्, काठ काट्न, त्यसरी गएर चाहिँ उतै बसेका छन्। आखिर नेपाली दाजुभाइ हुन्, हाम्रै सन्तान हुन् भनेर किन सोच्न सकेन सरकारले? समयको विभिन्न कालखण्डमा भुटानी शरणार्थी शिविरबाट हामी जस्तै अन्य अगाडि पनि आउनुभएको हो र सरकारलाई विभिन्न सरकार हुँदाखेरि कसको सरकार कसको सरकार हुँदा ज्ञापन पत्रहरू, मागपत्रहरू बुझाएकै हो र यसपालि अन्तरिम सरकार हुँदा अलि ठुलो विश्वासको साथ हामी आएका छौँ। आशा छ हाम्रो यो भरोसालाई अहिलेको तत्कालीन सरकारले गम्भीरता रूपमा बुझिदिनुहुन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ।